शिक्षा यस्तो हतियार हो जसले संसार परिवर्तन गर्न सक्छ। नमस्कार, म सोनित राज ढुङ्गेल शिक्षाका कुरा लिएर उपस्थित भइसकेको छु। विगत लामो समयदेखि शिक्षा क्षेत्रमा अमूल्य योगदान पुर्याएर देशलाई, समाजलाई एउटा सक्षम जनशक्ति प्रदान गर्न उल्लेखनीय भूमिका खेल्ने व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने कार्यक्रम हो शिक्षाका कुरा। र आज हाम्रो अतिथि हुनुहुन्छ युरोकिड्स सल्लाघारी, युरोकिड्स गोठाटार, युरोकिड्स इमाडोल, युरोकिड्स सूर्यविनायकका संस्थापक अध्यक्ष मिस्टर नवराज काफ्ले। आउनुहोस् दर्शकवृन्द, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई।
Thank you sir, thank you so much.
sir, सन्चै हुनुहुन्छ?
ठिक छ। हजुरलाई?
केमा व्यस्तता अहिले के छ हजुर?
अघि सरले सुरुमै भनिहाल्नुभयो, विगत करिब करिब 23 वर्ष भएछ यो शिक्षामा।
हजुर हजुर
2058 सालदेखि शिक्षा क्षेत्रमा काम गर्दै आइयो, सिक्दै सिकाउँदै आइयो र अहिले पनि 23 वर्षदेखि सरकारी जागिर खाएको भए त झन्डै झन्डै पेन्सनै भइसकेको रहेछ, रिटायर हुने बेला भएको रहेछ र 23 वर्षदेखि यही शिक्षा पेसामा नै संलग्न छु म अहिले।
हजुर हजुर। युरोकिड्स सल्लाघारी, युरोकिड्स सूर्यविनायक, युरोकिड्स गोठाटार, युरोकिड्स इमाडोल, यो मलाई यो सम्झिनलाई पनि यति गाह्रो छ। तपाईँले समय व्यवस्थापन कसरी गर्नुहुन्छ सर?
अनि यो इन्ट्रेस्टिङ छ। म चाहिँ फेरि अलिकति यो म्यानेजमेन्टको स्टुडेन्ट पनि भएर होला, अलिकति व्यवस्थापनमा आफूले आफूलाई मलाई राम्रै छु जस्तो पनि लाग्छ।
हजुर
र म चाहिँ फेरि काम भएन भने चाहिँ मलाई समय व्यवस्थापन गर्न एकदमै गाह्रो हुन्छ।
हजुर
र म कहिलेकाहीँ यो सरले भन्नुभएको अब युरो स्कुल पनि छ एउटा, गर्दा 5वटा संस्था चलाउँछु मैले, त्यो 5वटै स्कुल पनि घुम्छु म, करिब करिब दैनिक नै म घुम्छु।
हजुर।
घुम्दाखेरि चाहिँ त्यो एउटा रुटिन बनाएर मैले सबै विद्यालयहरू चाहिँ घुम्ने भएको र त्यसको प्रमुख जिम्मेवारी लिएको र सबै त्यसलाई माइन्युटली फेरि कतिपय कुराहरू त्यसको इन्टरनल कुराहरू फेरि म आफैले पनि हेर्छु। त्यो हुँदाखेरि चाहिँ काममा चाहिँ म एकदमै व्यस्त हुने भएको भएर समय व्यवस्थापन गर्नु पनि सजिलो भएको र मैले त्यो कारणले गर्दा प्रत्यक्ष रूपमा मैले हेर्ने भएको भएर अहिले चलाइरहेको संस्थाहरूको पनि एउटा अभिभावकको जुन किसिमको विश्वास छ त्यो हामीले जितेको पनि छौँ र यसमा राम्रै पनि भइरहेछ।
हामी सुरुवात शिक्षाबाटै गरौँ। शिक्षा के हो सर? शिक्षालाई कसरी बुझ्नुहुन्छ, कसरी परिभाषित गर्नुहुन्छ?
यस्तो रहेछ, यो शिक्षित र दीक्षित दुईवटा कुरा हो।
हजुर
तपाईँ ग्रेजुएट हुनु भनेको चाहिँ तपाईँ कुनै विषयमा दीक्षित हुनु हो, हामीले दीक्षान्त समारोह भन्छौँ।
हजुर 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 हो
शिक्षित हुनु भनेको चाहिँ त्यो धेरै पाटो छ र त्यसलाई सरल भाषामा भन्दा तपाईँ जीवनमा कतिको सफल हुनुहुन्छ
हजुर हजुर।
त्यो पनि एउटा तपाईँको शिक्षाले निर्धारण गर्ने कुरा हो। र अर्को भनेको तपाईँ आफ्नो परिवार, आफ्नो काम, आफ्नो समय, यी सबै चिजलाई कसरी व्यवस्थापन गर्नुभएको छ, तपाईँ सामाजिक रूपमा तपाईँलाई कसरी मान्छेले चिन्छन्, हेर्छन् र तपाईँको व्यवहार कस्तो छ, तपाईँ बाटोमा हिँड्दा होस्, तपाईँले अरू मान्छेसँग भेट्दा होस्, कहीँ गएर घुम्दाखेरि होस् र तपाईँ अरूले नहेरेको बेलामा, तपाईँले अरूले हेरेको बेलामा क्यामेरामा गर्ने व्यवहार र तपाईँले अरूले नहेरेको बेलामा गर्ने व्यवहारहरू, सबै व्यवहारहरू असल व्यवहारहरू हुनुपर्छ। र त्यो मान्छे चाहिँ मेरो परिभाषामा चाहिँ शिक्षित मान्छे चाहिँ त्यो मान्छे हो।
तपाईँले झन्डै अब यो क्षेत्रमा 2 दशक बिताइसक्नु भएको छ। योसम्म आउँदाखेरि के कस्ता उतार चढावहरू देख्नुभयो, भोग्नुभयो यो शिक्षा क्षेत्रमा सर?
यस्तो छ, म चाहिँ फेरि असाध्यै यो पोजिटिभ माइन्डसेट लिएर हिँड्ने मान्छे हो।
हजुर
मलाई के लाग्छ भने बच्चा जन्मिन पनि गाह्रो छ नि होइन, एउटा बच्चाले जन्मिँदा पनि कति स्ट्रगल गरेर जन्मिनुपर्छ र जीवन भनेकै स्ट्रगल हो। र हामी यहाँ आएको, यो संसारमा आएको काम गर्नको लागि आएको।
हजुर
र हामीले सरले पत्रकारिता गर्नुहुन्छ, मैले विद्यालय चलाउँछु, कोही डक्टरहरू हुनुहुन्छ होला, हस्पिटलहरूमा काम गर्नुहुन्छ होला, भनेपछि हामीले आफ्नो कामप्रति पोजिटिभ भएर काम गऱ्यौँ भने अब यो अब्सट्याकल्स भन्ने चाहिँ कस्तो रहेछ भने हजुरको सबै ठाउँमा छ, हरेक मान्छेलाई आफ्नो फिल्डको समस्या हुन्छ।
हजुर
ल लिडरसिप भनेको त्यही नै हो कि जसले जुन लिडरले जुन बेला समस्या आउँछ त्यो समस्यालाई उसले चाहिँ सही ढङ्गले समाधान गरेर उसले सही बाटो देखाएर ऊ अगाडि बढ्छ, ऊ नै लिडर हो र ऊ नै भोलि सफल हुने हो। त्यही भएर मैले चाहिँ हरेक दिन इन्ट्रेस्टिङ छ, मैले कहिलेकाहीँ मैले बिहान एकचोटि मेरो 5वटै विद्यालय हेर्ने म्यामहरू हुनुहुन्छ, उहाँहरूसँग मैले कुरा गर्छु।
हजुर
अनि मैले उहाँहरूलाई एउटा मात्रै कुरा सोध्छु बिहान एभ्री डे, आज के छ प्रब्लम भन्नुहुन्छ कि, एनिथिङ फर मी भनेर सोध्छु मैले के गर्नुपर्छ, समस्या के छ भनेर सोध्छु। मैले कहिले पनि राम्रो कुरा, पोजिटिभ कुरा सोध्दिनँ, उहाँहरूलाई केही छ समस्या भनेर सोध्छु। अनि त्यो समस्या पनि कस्तो हुँदो रहेछ भने आज गर्दा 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 त्यो मोरओभर समस्या त एउटै हुन्छ। अब विद्यार्थीका समस्या हामीलाई धेरै थाहा छ, शिक्षा कर्मचारीको समस्या पनि हामीलाई थाहा भइसक्यो, अभिभावकजीहरूले पनि के खोज्नुहुन्छ अहिलेको प्रोग्रेसिभ स्कुलबाट त्यो हामीले अनुसन्धान गरिरहेका हुन्छौँ।
हजुर।
र इभन हामी सञ्चालकहरूको पनि समस्या के छ त्यो अब 22औँ वर्ष त्यो फिल्डमा काम गरिरहँदा त थाहा छ नि त हामीलाई। त्यो भएर म नयाँ आउनुभएको साथीहरू हुनुहुन्छ जो मसँग जोडिनु भएको छ, उहाँहरूलाई मैले के सोध्छु भने नआत्तिनुहोस् न, यो आउँछ, यसलाई म सेटल गर्छु, प्रब्लम छ भने you can come to me, म भन्छु भनेर। त्यो मलाई चाहिँ त्यो समस्या आएन भने चाहिँ अहिले त कस्तो भइसकेको छ भने दिनभरि हजुरलाई एक दुईवटा कुराहरू केही समस्याहरू आएन र त्यसलाई सेटल गरिएन भने चाहिँ आज कामै पो गरिएन कि क्या हो जस्तो लाग्न थालेको छ। यो मेरो केसमा चाहिँ यस्तो हुन्छ। त्यही भएर मैले समस्यामा पनि मैले इन्जोय गर्छु क्या।
यो शिक्षा सेवा कि व्यवसाय त?
यो दुइटै हो। किन दुइटै हो भन्दाखेरि म अहिले भर्खरै पनि चाइना पनि गएर आएको थिएँ, म आफै अस्ट्रेलिया पनि बसेँ, मेरो बच्चा पनि मैले अस्ट्रेलियामा पढाएँ, त्यहाँ पनि प्राइभेट स्कुल छ, चाइनामै प्राइभेट स्कुल छ, योभन्दा महँगो स्कुल त मैले त्यहीँ भेटेँ।
हजुर
महिनाको 3 लाख रुपियाँ नेपाली तिर्नुपर्ने स्कुल त चाइनामा बोर्डिङ स्कुल मैले भेटेँ होइन।
हजुर
यसलाई यसरी लिनु पऱ्यो कि हामीले के बुझिरहेको छैनौँ भने हामी पपुलिस्ट हुनलाई जे पनि भनिदिन्छौँ यहाँ होइन। व्यवसायी भएन भने त व्यवसाय गर्न पाएन मान्छेले, तपाईँले मैले अर्कोले व्यवसाय गर्न पाएन भने ऊ कसरी बाँच्छ? बाँच्दैन। र अर्को कुरा शिक्षा के राज्यले सम्पूर्ण रूपमा उसले जिम्मा लिन सक्नु पर्यो, तर त्यहाँ क्वालिटी पनि हुनु पर्यो नि त। अहिले पनि भन्नुहोस् न, अहिले पनि राज्यले लगानी गरेको छैन र अहिले पनि तपाईँले डेटा हेर्नुभयो भने बोर्डिङ स्कुलमा एउटा बच्चालाई लाग्ने खर्चभन्दा बढी सरकारी स्कुलमा लागिरहेछ। त्यहाँ एउटै चिज हामीले किन खोजिरहेको छैनौँ भने त्यो राज्यकोबाट गइरहेछ, यो व्यक्तिले तिरिरहेछ। इभन तपाईँले अहिले इन्टरमिडिएट पढ्नलाई, +2 पढ्नलाई एउटा +2 कलेजले लिने फिसभन्दा बढी करिब करिब 3 लाख रुपियाँ त ट्युमा एउटा बच्चाले खर्च भइरहेछ वार्षिक।
हजुर।
भनेपछि त्यो 3 लाख त प्राइभेट कलेजले लिएको छैन कि। हामी कस्तो भयौँ भने एउटा इस्यु उठाइदिन्छौँ अनि त्यसलाई चाहिँ ठुलो बनाइदिन्छौँ र मार्केटमा त्यो नेगेटिभिटी बढी फैलाउँछौँ। दुइटै हो, शिक्षा स्वास्थ्य नै भन्नुहोस् न। अब के राज्यले सम्पूर्ण रूपमा जिम्मा लिएर शिक्षा र स्वास्थ्य राज्यले चाहिँ त्यो क्वालिटी अनुसार दिन पर्यो होइन भनेदेखि यसरी चाहिँ शिक्षालाई खालि यिनीहरू व्यापारी हुन् अथवा स्वास्थ्यको माफिया हुन्, यो हुन् त्यो हुन् भन्ने भन्दा पनि यसलाई नियन्त्रण गर्ने निकाय छ, यसले हेर्नु पर्यो, कसैले बदमासी गरेको छन् भने उनीहरूलाई मोनिटर गर्नु पर्यो, उनीहरूलाई चाहिँ सजाय गर्नु पर्यो, कसैले राम्रो गरेको छ भने रिवार्ड दिनु पर्यो। भनेपछि यो खालको पोलिसी ल्याउनु पर्यो कि सबैलाई एउटै बास्केटमा हालेर चाहिँ हेर्न हुँदैन।
जस्तो हजुर युरोकिड्स चलाउनुहुन्छ, झन्डै 4-5 वटा ठाउँमा छ हजुरको। जस्तो नेपालको करिकुलम र बाहिरको करिकुलममा के अन्तर छ? के राम्रो करिकुलम छैन नेपालमा?
यस्तो भयो, म करिकुलम डिपार्टमेन्टमा पनि केही समय त्यहाँ सदस्य भएर
हजुर
थोरै समय मैले त्यहाँ हेरेँ पनि करिकुलमको बारेमा पनि, प्लस हामी यो पुस्तकको मूल्य निर्धारण गर्दाखेरि पुस्तकको कुरामा हामी धेरै डिबेट पनि गऱ्यौँ। त्यहाँ कस्तो भयो भने हाम्रो जहिले पनि यो जुन प्रडक्ट हुन्छ नि, हाम्रो बच्चाहरू +2 अथवा चाहिँ एसएलसी पास गरेर अथवा ब्याचलर्स गरेर निस्किसकेपछि त्यो मार्केटसँग उनीहरूको लिङ्कअप गराउन सक्नुपर्छ पढाइलाई। हाम्रो चाहिँ कस्तो भयो भने पढाइ एक थरी गइरहेछ, बजार अर्को थरी भइरहेछ, अनि सर्टिफिकेट चाहिँ छ तर त्यो सेलेबल भएन कि उनीहरूसँग स्किल्सहरू भएन। अहिले पनि म कति फेस गरिरहन्छु दैनिक भने एकजना टिचरको लागि हामीले जब एप्लिकेसन आह्वान गर्छौँ, उहाँ आउनुहुन्छ, उहाँलाई हामीले एउटा निवेदन लेख्नु भन्छौँ, भोलि लेख्दा हुँदैन भन्नुहुन्छ अधिकांशले।
हजुर।
एउटा ब्याचलर्स मास्टर्स गरिसकेको मान्छे जो चाहिँ टिचरको लागि निवेदन के अरे जागिरको लागि आइरहनु भएको छ, उहाँलाई एउटा एप्लिकेसन लेख्नुहोस् न भन्दाखेरि उहाँहरू त्यहाँ कन्फिडेन्स हुनुहुन्न। भनेपछि त त्यो चिज त हामीले तलै सिकाउनु पर्थ्यो नि त। हामीले जस्तो चिज मार्केटले खोजिरहेको छ त्यो चिजलाई, त्यो स्किल्सलाई चाहिँ हामीले करिकुलममा राखेर वर्ल्ड वाइड, अहिले त कस्तो भयो भने हाम्रो केटाकेटी यहीँ नै बस्छन् भन्ने पनि छैन नि त। उनीहरूलाई वर्ल्ड वाइड चाहिँ एउटा चाहिँ ग्लोबल सिटिजन त बनाउनै पर्छ। त्यो भनेर विदेश पठाउनु भन्न खोजेको होइन, तर यहीँ बसे पनि त यही टेलिभिजन चलाउनलाई, यही क्यामेरा चलाउनलाई पनि त टेक्निकल कुराहरू त जान्न पर्यो नि। पढाएर सिद्धियो अनि फेरि टेक्निकल कुरा सिक्नुपर्छ, त्यसमा पनि हामीसँग त्यो खालको फेसिलिटी नहुँदाखेरि बच्चाहरू डिप्रेस हुन्छ। स्टुडेन्टहरू अहिले सर्टिफिकेट बोकेर गल्फ कन्ट्रीतिर गइरहनु भएको छ।
भनेपछि नेपालको करिकुलम विश्व बजारमा बिक्ने खालको छैन।
छैन, छैन, त्यो छैन। त्यो मैले पनि भनेको छु, त्यो टियुको साथीले पनि भन्नुभएको छ, त्यो करिकुलम डिपार्टमेन्टका साथीले पनि भन्नुभएको छ। यसलाई हामी रिभाइज गरेर जानुपर्छ।
अनि केही व्यक्तित्वहरूको कुरा त के छ भने करिकुलम राम्रो छ, पढाउने प्रविधिहरू राम्रो छैन, तपाईँको दक्ष टिचरहरूको अभावले गर्दा मात्र भन्ने पनि छ नि त सर।
अनि त्यो यस्तो हो, त्यो पनि समहाउ त्यो पनि हो।
कि तपाईँ आफैले चाहिँ अब युरोकिड्स बाहिरको करिकुलम पढाउँदै गर्दाखेरि चाहिँ त्यो चाहिँ अलिकति सन्तोषजनक छैन भन्न खोज्नुभएको कि?
होइन, मैले त हेरेँ नि त, के हुँदो रहेछ भने यो क्यामेरा हेर्नु र यसलाई चलाउनुमा फरक हुन्छ होइन।
हजुर
उहाँहरूले कतिले बुझेर भन्नुभयो होला, कतिले अब त्यसै पनि भन्नुभयो होला, तर मैले दुइटै करिकुलम कम्पेयर गरिरहेको छु नि त।
हजुर
कम्पेयर गर्दाखेरि जस्तो मेरो बच्चा पनि युरोकिड्समा पढिरहेछ होइन, उसलाई सिकाउने तरिका, उसलाई आउने टेकअवेजहरू होइन, उसले गर्ने एक्टिभिटिजहरू, त्योसँगको आउने मटेरियलहरू त फरक छ नि। हामी कस्तो भयौँ भने हामी चाहिँ बाहिरको हुने बित्तिकै त्यो नराम्रो, बडो राष्ट्रवाद हुन्छ हामीमा कहिलेकाहीँ, त्यो घातक सिद्ध पनि भएर निस्किएको छ धेरै ठाउँमा। के हुँदो रहेछ भने पहिलो सुरु त हामीलाई थाहा छ त तरकारीमा विषादी हालेको छ, अस्ति क्याबिनेटले नै नरोक्नु भनेर निर्णय गरेर पठाएन र।
हो,
एउटा बच्चाले नपढ्दा केही पनि फरक पर्दैन, तर विषादी भएको औषधि खाँदा ऊ भोलि क्यान्सरको रोगी होला, उसको किडनी फेल होला, ऊ छिटो मर्ला, उसले औषधि गर्ने पैसा नहोला, नपढेर के हुन्छ र? ल एउटा कुरा भनौँ न, पढ्नै पर्छ भन्ने छैन नि। हाम्रो बाजे बराजुले पढे त पढेन नि। पढाइभन्दा ठुलो चिज त स्वास्थ्य हो नि त, पहिला त बाँच्नु पऱ्यो, त्यसपछि पढ्ने हो नि त।
स्वास्थ्य हो।
त्यही भएर चाहिँ कस्तो रहेछ भने हामीले धेरै चिजहरू यो पपुलर हुनको लागि गर्छौँ बजारमा, र त्यो सस्टेनेबल हुँदैन। नभइसकेपछि आज यो जुन हालतमा हामी कुरा गरिरहेको छौँ, एजुकेसन चाहिँ कस्तो हो भन्नु होला भने यदि तपाईँले देशलाई चेन्ज गर्ने हो, यदि मान्छेको सोच चेन्ज गर्ने हो भने मैले भन्छु पनि यो कुरा, बच्चालाई बरु कम पढाउनुहोस् तर ट्राफिक लाइट्समा मोटरसाइकल रोक्नुपर्छ भन्ने कुरा सिकाउँ कि। एउटा पेरेन्ट्सको लागि एउटा बच्चा तपाईँको पढाएर लेखाएर हुर्काएर 22 वर्ष पुग्छ, अनि गएर ट्राफिक रुल्स नमान्दाखेरि ट्रकको भित्र छिरेर त्यो बच्चा डेथ हुन्छ। पेरेन्ट्सलाई कुन ठुलो हो र, बच्चा हो कि पढाइ हो त? उसलाई त बच्चा हो नि त।
अनि त्यो त हो। अब यहाँले भन्नुभयो अघि चाहिँ जस्तो एउटा निवेदन लेख्ने कुरा पनि जोड्नुभयो होइन, अब टिचरले चाहिँ निवेदन लेख्ने कुरा ठिक छ, यहाँहरूले बेस बनाउनु भएको छ युरोकिड्समा तपाईँको युकेजीसम्म राम्रो पढाइ होला, त्यो पछिको शिक्षा चाहिँ जुन चाहिँ यहीँ फेरि यही करिकुलममा जोडिनु पर्ने बाध्यताले गर्दा झन् फरक हुँदैन र विद्यार्थीलाई?
होइन, यस्तो छ, त्यो त हाम्रो पनि स्मार्टनेसको कुरा हुन्छ होइन।
हजुर
हामीले के गरेको छौँ भने जस्तो अहिले तपाईँलाई मेरै युरो स्कुलको इक्जाम्पल दिउँ, अरू अरू साथीहरूको मलाई थाहा छैन त्यति। जस्तो हामीले 1 देखि के गर्छौँ, नेपालको सिलेबस पढाउँछौँ, ठिक। तर त्यसमा हामीले के गरेको छौँ भने मेरै स्कुलमा अहिले सल्लाघारीमा 11वटा इसिए चलाउँछु मैले, हप्तामा 11वटा इसिए छ।
हजुर
त्यो पनि सबै बच्चालाई कम्पलसरी छ। आइतबार उनीहरूले योगा गर्छन्, सोमबार उनीहरूले क्यालिग्राफी ह्यान्डराइटिङ पनि राम्रो चाहियो, सोमबारै उनीहरूले फेरि पडकास्ट पनि चलाउँछौँ हामी, स्टुडियो छ हामीसँग, स्किल्स हो नि त त्यो।
हजुर हजुर
मङ्गलबार हामी उनीहरूलाई मार्सल आर्ट सिकाउँछौँ, बुधबार उनीहरूलाई स्काउट सिकाउँछौँ, डिसिप्लिन पनि सिकाउँछौँ, बिहिबार उनीहरूलाई म्युजिक पनि सिकाउँछौँ, शुक्रबार उनीहरूलाई डान्स पनि सिकाउँछौँ, कम्प्युटर पनि सिकाउँछौँ। त्यसपछि गएर 3DI भन्ने सरी न्युजिल्यान्डको एउटा कोर्स छ, त्यो पनि पढाउँछौँ होइन। चाइनिज भाषा एउटा अर्को भाषा जान्दा राम्रो हुन्छ है भनेर चाइनिज भोलिन्टियर राखेर भाषा पनि सिकाएको छौँ। भनिसकेपछि फाइन आर्ट्स, शुक्रबार उनीहरूलाई फेरि फाइन आर्ट्सको पनि क्लास हुन्छ, आर्ट एन्ड क्राफ्टमा पनि उनीहरू राम्रो हुनुपर्छ नि त। मैले 11वटा इसिए दिएर अनि लिङ्क जस्तो इङ्ग्लिस नै भनौँ न, जस्तो इङ्ग्लिस र नेपालीलाई मैले ग्रेड 1 देखि नै चाहिँ यिनीहरू भनेको त भाषा हो नि त, भाषा त कण्ठ पार्ने चिज होइन। भनेपछि भाषालाई भाषाकै माध्यमबाट सिकाउनुपर्छ भनेर मैले यो स्कुलमा चाहिँ हजुरको इङ्ग्लिसलाई अहिले पनि उनीहरूको त्यो चारवटा फर्मेट छ, जुन रिडिङ, लिसनिङ, राइटिङ, स्पिकिङ, त्यही फर्मेटमा जुन आइएलटिएसको फर्मेट हुन्छ इङ्ग्लिसलाई हामीले त्यसैमा पढाउँछौँ, नेपालीलाई पनि सुनाइ बोलाइ लेखाइ नै गरेर त्यसरी हामीले सिकाइरहेको छौँ।
हजुर।
भनेपछि हामीले कसरी लिएर गइरहेको छौँ भन्दा करिकुलम नेपाली त चाहियो, तर त्यो बाहिर हामीले जुन किसिमको उहाँहरूलाई चाहिँ एक्स्ट्रा एक्टिभिटिजहरू दिनु पर्थ्यो, सिसिएहरू इसिएहरू जुन दिएको छौँ, त्यसबाट बच्चाहरू कस्तो भइरहनु भएको छ भने स्मार्ट भइरहनु भएको
जस्तो तपाईँले भन्नुभयो 9वटा 11वटा दिनुहुन्छ होइन विद्यार्थीहरूलाई, जस्तो अब यी भनेको सबै कुराहरूमा त सबै दक्ष पनि हुँदैनन् र सबै कुरा सबैलाई चाहिने पनि हुँदैन होइन, यति धेरै राखेर यो एउटा फी लिने बहाना त होइन सर।
छ। 11वटा छ अहिले। होइन, एउटा छ मेरो केसमा त एक पैसा पनि लिने गरेको छैन होइन, तपाईँले बुझ्दा पनि हुन्छ।
हजुर हजुर
हामीले इसिएजहरू सबै त्यस एनुअल फिजहरूबाटै दिन्छौँ। अनि यस्तो रहेछ, प्राइमेरी लेभलसम्म चाहिँ कस्तो हुँदो रहेछ भने बच्चाहरू कुनमा राम्रो छ भनेर हेर्नलाई पनि इट टेक्स टाइम के।
हजुर
तपाईँले एउटा बच्चालाई एउटा चिजमा मात्रै राख्दाखेरि 6 महिनामा उसलाई कसरी थाहा हुन्छ र? यहीँ टेलिभिजन चलाउनलाई पनि त तपाईँलाई अलि लामो समय दिइसकेपछि उसमा कन्फिडेन्स बढ्छ, दुईवटा चारवटा एपिसोड गइसकेपछि उसमा अलिकति हिम्मत बढ्छ, हिम्मत बढिसकेपछि उहाँले राम्रो गर्न सक्नुहुन्छ।
हजुर
त्यही भएर चाहिँ हामीले सुरुमा चाहिँ सबैलाई चाहिँ राख्नुको कारण चाहिँ किनभने को बच्चा कुनमा राम्रो छ। स्कुल भनेको खालि पढ्न मात्रै पठाउने होइन नि त। हाम्रो काम भने त तपाईँकै नानी बाबुलाई भोलि हाम्रो स्कुलमा राख्दाखेरि पनि हामीले त हेरेर हुन्छौँ नि त, हामीले फिडब्याक लिएर हुन्छौँ, कुनै योगामा राम्रो होला, कुनै डान्समा, कुनै पडकास्टमा, कुनै चाहिँ हजुरको म्युजिकमा, कुनै जस्तो पियानिकाहरू सिकाउँछौँ हामी, गिटारहरू सिकाउँछौँ, 4-5बाट माथि गएपछि पियानिकाहरू पनि छ, गिटार क्लासहरू पनि छ। भनेपछि कुन बच्चा केमा राम्रो हुनुहुन्छ भन्नलाई हेर्नलाई पनि हामीलाई 4-5 वर्ष लाग्छ कि। लागिसकेपछि अनि हाम्रो काम भनेको पेरेन्ट्सलाई भनिदिने हो नि त।
हजुर।
फुटबलहरू हामी फुटसलहरू खेलाउँछौँ, तपाईँको बाबु अथवा नानी चाहिँ यसमा राम्रो लाग्यो है हामीलाई, उहाँको भोकल राम्रो छ अथवा उहाँको क्रिकेट राम्रो छ अथवा उहाँको फुटबल राम्रो छ भनेपछि त्यो चिज हामीले चिनेर हामीले पेरेन्ट्सलाई भनिदियौँ भने अनि भोलिको दिनबाट तपाईँले त्यसमा फेरि एक्स्ट्रा इफोर्ट लाउनुहुन्छ, तपाईँले बाहिर ट्रेनिङहरू दिनु होला होइन। स्कुल जाने भनेको चाहिँ खालि त्यो एबिसिडी पढ्न जाने होइन र सोसियलाइज बनाउन पनि बच्चाहरूलाई स्कुलमा पठाउने हो र स्कुलको इन्भाइरोमेन्ट, उसलाई दिने टिचर्स, उसको क्लासमेट साथीहरू भयो र उसले त्यहाँ पाउने अरू खालको इन्भाइरोमेन्टहरू छ, त्यो इन्भाइरोमेन्टले पनि के हुन्छ भने मान्छेको सोचमा परिवर्तन आउँछ।
जस्तै युरोकिड्सको फी स्ट्रक्चर नेपाली जनताको लागि चाहिँ कतिको एफोर्डेबल छ त सर?
यस्तो छ। अब त्यसमा पनि यस्तो छ कि युरोकिड्स भनेर पनि अब भेराइटी अफ फिज छ।
हजुर
जस्तो अब 31वटा चल्छ, 4वटा मैले चलाउँछु, मेरै 4वटामा पनि फी फरक छ होइन। अब त्यो हामीले कसरी राखेको हुन्छौँ भने त्यहाँको लोकालिटी त मेन त त्यो हेर्नु पऱ्यो, पेरेन्ट्सको पेइङ क्यापासिटी हामीले हेरेको हुन्छौँ, त्यो अनुसारको उनीहरूलाई सर्भिसेसहरू दिएको हुन्छौँ।
हजुर।
जस्तो अब अलिकति फी महँगो पनि छैन कि जसरी बजारमा जान्छ नि, अब एउटा कुरामा
होइन, हजुरले त्यो क्यापेसिटीको कुरा गर्नुभयो, त्यो क्यापेसिटी भन्दै गर्दाखेरि त एउटा अभिभावकले तिर्न सक्छ भने जति पनि लिने भन्ने कुरो पनि त हुँदैन नि त।
होइन, पेइङ क्यापासिटी भनेको यस्तो हो, जस्तो त्यो लोकालिटीमा कस्तो खालको हामी सर्वे गर्छौँ नि त, जस्तो कस्तो खालको मान्छे बस्नुहुन्छ।
हजुर हजुर
अब जस्तो अहिले मैले त सरलाई एउटा इक्जाम्पल दिन्छु, गोठाटारकै कुरा गरौँ न। गोठाटारमा हामीले खोल्दाखेरि हाम्रो अहिले अलिकति टार्गेट ग्रुप भनेको सन सिटी अपार्टमेन्ट र ग्रिन हिल सिटी हाउसिङ हो होइन, किनभने उहाँहरूले बच्चा त बाहिर पठाइरहनु भएको छ नि त, उहाँहरूले स्कुल त खोज्नु भएको छ नि त। युरोकिड्स गोठाटार मुलपानी काँडाघारीमा त्यहाँ नभएको अवस्थामा उहाँहरूलाई नजिकै जाँदाखेरि एउटा 2 वर्षको बच्चालाई तपाईँले टाढा भ्यानमा पठाएर यहाँको फेरि यातायात पनि त्यति सुरक्षित छैन होइन, दैनिक तपाईँको त्यसरी पठाउनुभन्दा मेरो घर छेउमा एउटा राम्रो चाहिँ स्कुल आएपछि हामी त्यहाँ राख्छौँ नि त भन्दाखेरि हाम्रो ठुलो नम्बर राख्ने स्कुल त होइन, थोरै नम्बर राख्दाखेरि त्यो एउटा टार्गेट ग्रुपलाई हामीले चाहिँ विचार गरेर हामीले खोलेको हुन्छौँ। त्यो हुँदाखेरि अनि त्यो अनुसारको उहाँ भोलि त यस्तो हुँदो रहेछ कि फेरि यो अर्को चिज कस्तो हो भने तपाईँले राम्रो सर्भिस दिन सक्नु भएन, पेरेन्ट्सलाई खुसी पार्न सक्नु भएन, बच्चालाई राम्रो खुवाउन सक्नु भएन, सर्भिस दिन सक्नु भएन भने पेरेन्ट्स आफै तपाईँसँग डिसपोइन्ट हुनुहुन्छ, उहाँले निकाल्नुहुन्छ अथवा अर्कोलाई रेकमेन्ड गर्नु हुँदैन। भनेपछि यो त के भन्छ सर्भिसले चलेको बिजनेसहरूमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले राम्रो सर्भिस दिनुभयो पेरेन्ट्सहरू आउने हो, किन there are choices नि त।
हजुर।
अब कतिवटा स्कुल छ, कतिवटा हस्पिटल छ, कतिवटा टेलिभिजनै छ भनौँ न अहिलेलाई त। भनेपछि यो सर्भिस राम्रो हुँदाखेरि उहाँहरू आउने हो, सर्भिस राम्रो गर्न सकेन भने त उहाँहरूले आफैले हामीलाई रिजेक्ट गरिदिइहाल्नुहुन्छ।
जस्तो चारवटा युरोकिड्स चलाउनुहुन्छ, एउटा युरो स्कुल चलाउनुहुन्छ होइन, झन्डै पाँचवटा चलाउनुहुन्छ। यी यावत कुराहरूमा व्यवस्थापनमा यहाँ आफै कुद्नुहुन्छ खट्नुहुन्छ भन्नुभयो, यो अभिभावक विद्यार्थीहरू चाहिँ कतिको सन्तुष्टि छन्?
यस्तो छ, अब हामीले यसलाई कसरी हेर्नुपर्छ भने हाम्रो मापन भनेको दुईवटा चिज हुँदो रहेछ क्या। एउटा चिज चाहिँ सबभन्दा हामीले राम्रो गरेका छौँ कि छैनौँ भन्ने कुरा चाहिँ यो सेसनको एन्ड र अर्को सेसनको स्टार्टिङमा थाहा हुन्छ। तपाईँको बच्चा कतिको रिटेन्सन छ, किन यहाँ त कसैलाई बाध्यता त छैन नि त। तपाईँले यो 81 सालमा पढाउनु भयो, 82मा पढाउनै पर्छ भन्ने त कहीँ केही बाध्यता छैन। उहाँहरू खुसी साथ तपाईँको 82मा आएर त्यसको इनरोलमेन्ट रिटेन्सन के छ त, तपाईँले 200 जना पढाउनुहुन्थ्यो, 200 जना नै रिटेन हुनुभयो, एउटा तपाईँको राम्रो भइरहेछ भन्ने एउटा मापन त्यो पनि हो।
हजुर
किन अभिभावक खुसी नभए त उहाँहरूले नेक्स्ट इयर कन्टिन्यू गर्नु हुँदैन। अनि अर्को चाहिँ हामीले सर्वे पनि गर्छौँ एउटा, जस्तो मैले चाहिँ एउटा गुगल फर्म बनाएर हामीले पेरेन्ट्सलाई वाट्सएप ग्रुपमा पठाउँछौँ, उहाँहरूको सबै सर्वेहरू त्यो चाहिँ डिरेक्टली मलाई आउँछ कि, त्यो चाहिँ अरू प्रिन्सिपलहरूलाई पनि जाँदैन, त्यो चाहिँ इमेल मलाई उहाँहरूले क्लिक गर्ने बित्तिकै मलाई आउँछ।
हजुर।
त्यो सर्वे मैले हेरिरहेको हुन्छु। त्यो सर्वे चाहिँ हामी वर्षमा दुईचोटि जस्तो गर्छौँ। त्यो गर्दाखेरि चाहिँ हाम्रो कमजोरीहरू के छ, त्यसलाई कसरी हामीले चाहिँ सुधार्न सक्छौँ र स्ट्रेन्थहरू त अलरेडी के छ भनेर हामीले क्वेसनर बनाएर पेरेन्ट्सलाई पठाइरहेको हुन्छौँ। अनि त्यो रेटिङ, उहाँहरूको फिडब्याक, अनि केही नयाँ कुराहरू गर्नुपर्ने छ भने पनि उहाँहरू, जस्तो हामीले चाइनिज ल्याङ्ग्वेज नै राख्ने बेलामा सोध्यौँ नि त हामीले के राख्ने त, अब एउटा एक्स्ट्रा ल्याङ्ग्वेज राखौँ, एउटा भाषा सिक्दा राम्रै हुन्छ भनेपछि धेरैजनाले चाइनिज नै भनेको कारणले हामीले चाइनिजलाई इन्ट्रोड्युस गऱ्यौँ। भनेपछि अहिले चाहिँ यस्तो छ कि अहिले हामीले बच्चालाई राम्रो गरेनौँ भने अभिभावक खुसी हुनुहुन्न, अभिभावक खुसी नभइकन विद्यालय चल्दैन। भनेपछि प्यारेन्ट्सको निड बेसमै काम गर्नुपर्छ हामीले। प्यारेन्ट्सले के खोज्नुहुन्छ, कसैले बेलुकासम्म राखिदिनुहुन्छ ओके, कसैले होलिडे राख्नुहुन्छ त्यो पनि ओके, कसैले बिहानै छोड्छु that is also okay होइन? भनेपछि कोही बिजी पेरेन्ट्सहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अलिकति एक्स्ट्रा केयर खोज्नुहुन्छ, that is also okay. भनेपछि अहिले हामीले सर्भिस अनुसार गएनौँ र पेरेन्ट्सको निड बेसमा काम गरेनौँ भने कुनै पनि संस्था, not only school, जुनसुकै संस्था पनि आफै त्यो फेज आउट हुन्छ। त्यो
जस्तो अहिले नेपाली शिक्षामा तपाईँको भनौँ विद्यालयले इभन तपाईँको चाहिँ चाहे त्यो प्राइभेट होस् चाहे गभर्मेन्ट होस्, भोगिरहेको समस्या भनेको चाहिँ तपाईँको एउटा क्वालिटी टिचर हो होइन, एउटा स्किल टिचर चाहिँ अहिले एकदम अभाव छ मार्केटमा। यो कुरालाई चाहिँ यहाँको युरोकिड्स स्कुलले कसरी व्यवस्थापन गरेको छ?
डेफिनेटली मैले अघि नै भने, यो हुनुको कारण चाहिँ के हो भन्दाखेरि हामीले जति उत्पादन गरेका छौँ, टिचर नभएको होइन नि त।
हजुर
सरी, एक थरी मान्छे जागिर खोजिरहनु भएको छ, एक थरी मान्छे जागिर खाने मान्छे खोजिरहेछ। भनेपछि म टिचर खोजिरहेको छु, टिचर जागिर खोजिरहनु भएको छ।
हजुर
सरी, त्यो किन भयो त, त्यो मिसम्याच किन भयो त भन्दाखेरि यही हामीले जुन तलबाट बेस थियो नि, हाम्रो प्रि स्कुल होला, प्राइमेरी स्कुल होला, हाई स्कुल होला, यहाँ हामीले टिचर्सलाई, स्टुडेन्टलाई भनौँ न, स्टुडेन्टलाई त्यसरी पछिको लागि तयार गर्न सकेनौँ।
हजुर
अहिले मैले खोजेको टिचर बजारमा पाउन एकदमै क्राइसिस छ, अनेस्टली स्पिकिङ। अलिकति राम्रो मान्छेहरू सबै विदेश जान खोज्नुहुन्छ होइन, नेपालमा बस्न खोज्नु हुँदैन।
हो, समस्या त्यही छ सर। अहिले यो टिचर भनेको चाहिँ सबैभन्दा लास्ट अप्सन हो होइन, यो टिचिङ भन्ने फिल्ड चाहिँ तपाईँको टिचर बन्ने भन्ने कुराहरू हुन्छ।
हो हो, काहीँ केही नभएपछि टिचिङ गराउँ न। हो हो
अब यो यसले चाहिँ तपाईँहरूलाई चाहिँ जस्तो तपाईँहरूको जस्तो एउटा चाहिँ स्कुल एउटा ब्रान्ड भएको स्कुलमा चाहिँ वर्षेनी फेरिरहँदा पनि राम्रो कुरा होइन र उहाँहरू जब कि स्टेबल हुनुहुँदैन भनेपछि अवश्य पनि यहाँहरूले कति ठाउँमा कति स्कुलमा त यो समस्या भोगि नै रहनु भएको होला होइन?
हो हो हो। यसपालि चाहिँ अब राम्रो के भयो सरलाई भने सृजनगरमै म खुसी पनि छु।
हजुर हजुर
जति टिचर मसँग हुनुहुन्थ्यो 80मा, सबैजना 81मा हुनुहुन्छ।
हजुर हजुर
अझ मैले त्यहाँ अलिकति स्टुडेन्टहरू बढेको भएर 3-4 जना एड गरेको छु।
हजुर।
त्यो पनि एउटा कस्तो हुन्छ भने हामीले म्यानेजमेन्ट राम्रो गरेको छौँ भन्ने कुरो हो। अघि मैले भने एउटा टिचरको रिटेन्सन हुनु पनि राम्रो हो, अर्को विद्यार्थीको त्यसै राम्रो, र अभिभावकलाई हामीले जुन उहाँहरूको निड बेसमा काम गरिदिएपछि उहाँहरू खुसी हुनुहुन्छ। अनि यो सबै भइसकेपछि के रहेछ त,
यसैको कोअर्डिनेसनले यही चारवटा क्षेत्रको चाहिँ चारवटा व्यक्तिको चाहिँ एकअर्काकोले गर्दाखेरि नै चल्ने हो, राम्रो हुने हो होइन?
एक्ज्याक्टली विद्यालय चलिने त्यसरी हो।
हो
त्यो भएर अब अरूको मलाई त्यति जानकारी भएन, तर मैले चाहिँ प्राथमिकतामा पनि कसरी राखेको हुन्छु, मैले प्रत्येक मिटिङमा मैले टिचर्सलाई पनि भनेको हुन्छु।
हजुर।
लास्ट सन्डे हाम्रो अफ हुन्छ, त्यो बेलामा हामी टिचरसँग मिटिङ वर्कसपहरू गर्छौँ। हरेक महिना चाहिँ मैले उहाँहरूको फिडब्याक लिन्छु, यो महिनाको के छ कमी कमजोरी, प्यारेन्ट्सको फिडब्याक के छ, अनि त्यसलाई चाहिँ अर्को महिना सुधारौँ न त, यो महिनाको कमी कमजोरी अर्को महिना सुधार्न सक्यो भने लास्ट सन्डे चाहिँ मैले त्यसरी प्र्याक्टिस गर्छु। अब यसमै चाहिँ टिचर्सहरूको लागि पनि हामीले उहाँहरूलाई कसरी हुन्छ क्षमता अभिवृद्धि गर्ने, उहाँहरूलाई कसरी हुन्छ खुसी पार्ने, एउटा होमली इन्भाइरोमेन्ट कसरी बनाउने, यो कुराहरूमा लागिरहेको हुन्छौँ। तर अब कस्तो समस्या भयो भने देशको स्थिति, आर्थिक अवस्था, अब हामीले धेरै एकदमै ठुल्ठुलो पेमेन्टहरू हामीले बढी दियौँ भने सरकारी तलब दिने हो, कसैले त्यसभन्दा अलिकति बढी पनि लिनुभयो होला के सुविधाहरू, तर त्यो पैसा पनि कम हुन्छ अहिले, किनभने 30-35 हजार रुपियाँ तलब खाएर प्राइमेरी टिचरको घर व्यवहार चलाउन गाह्रो छ अहिले। त्यो भएर चाहिँ अब कतिपयले अब अमेरिका, अस्ट्रेलिया, लन्डन ट्राई गर्नुहुन्छ, उहाँहरू भिजा लाग्छ, जानुहुन्छ। वास्तवमा हामीले बडो दुःख साथ उहाँहरूलाई बिदा गर्छौँ, खादा लगाएर बिदा गर्छौँ, तर भित्र चाहिँ हामीलाई एक खालको पीडा हुन्छ। त्यसमा सबै चिज हामीले पनि गर्न नसक्ने रहेछौँ, किन रोकेर राख्न सक्दैनौँ त्यो कुराहरू। तर जति बस्नुहुन्छ उहाँहरूले हाम्रोबाट केही नयाँ कुरा सिक्न पनि हुन्छ, दुई चार पैसा पनि प्राप्त गर्नुहुन्छ र एउटा राम्रो सुमधुर सम्बन्ध लिएर नै जानुभएको छ।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। हाम्रो यो कार्यक्रम हेरेर बस्नुभएका, शिक्षाका कुरा हेरेर बस्नुभएका दर्शकबिनहरू, अभिभावकहरूलाई चाहिँ यहाँको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ?
त्यसमा चाहिँ यस्तो छ, अब मैले भन्नै पर्दाखेरि शिक्षामै काम गरेको भएर लगानी दुईवटा क्षेत्रमा गरौँ अभिभावकहरूलाई। म फेरि अभिभावक सङ्घको पनि मान्छे भएको भएर एक नम्बर स्वास्थ्यमा गरौँ, खानपिन राम्रो खाउँ, स्वास्थ्य राम्रो बनाउँ। दोस्रो कुरा भनेको यदि सकिन्छ भने शिक्षामा लगानी गरौँ। शिक्षा र स्वास्थ्य जब बलियो हुन्छ, एउटा व्यक्तिको स्वास्थ्य राम्रो छ र त्यो व्यक्तिको शिक्षा राम्रो छ भने त्यो व्यक्तिले भोलि संसारमा जहाँ पनि गएर चाहिँ लडेर भिडेर खान सक्नुहुन्छ, जीविकोपार्जन गर्न सक्नुहुन्छ। त्यो भएर शिक्षा भनेको खालि महँगो स्कुलमा बच्चा पढाउनु मात्रै होइन। मैले अघि पनि जोडेँ, त्यसलाई घरमा हामीले दिने एउटा शिक्षा हुन्छ, समाजले दिने एक खालको अर्कै शिक्षा हुन्छ, नैतिक शिक्षाका कुराहरू हुन्छन्। यी सबै चिजहरूलाई राखेर अलिकति फरक ढङ्गले अलिकति स्किल्सहरू सिकाएर पौडी खेल्नु जान्नु पनि त एउटा स्किल्स हो नि। यहाँबाट अहिले अस्ट्रेलिया बच्चा गएर आउँछ, महिनामा एउटा दुइटा बच्चाहरू चाहिँ पौडी खेल्न नसकेर नेपालीहरूको मृत्यु भनेर आउँछ, बडो दुःख लाग्ने कुराहरू हो। त्यो र स्किल्सहरू सिकाउँ र शिक्षा र स्वास्थ्यमा अलिकति हामीले लगानी गऱ्यौँ, त्यसलाई राम्रो बनायौँ भने त्यति धेरै आत्तिन पर्दैन। यो दुईवटा चिज राम्रो भयो भने हामीले गरी खान सक्छौँ।
मेरो विशेष गरी अभिभावकज्यूहरूलाई त्यही नै म अनुरोध गर्दछु।
आफ्नो अमूल्य समयको लागि, आफ्नो अनुभव सेयरिङको लागि यहाँलाई धेरै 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 धन्यवाद छ।
तपाईँ लगायत हाम्रो जनता टेलिभिजनलाई पनि मलाई बोलाएर मेरा कुराहरू राख्न दिनुभयो, जनता सामु पुर्याइदिनु भयो, त्यसको लागि चाहिँ फेरि पनि धन्यवाद दिन चाहन्छु। Thank you.
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो युरोकिड्स सल्लाघारी, युरोकिड्स सूर्यविनायक, युरोकिड्स गोठाटार, युरोकिड्स इमाडोलका संस्थापक अध्यक्ष नवराज काफ्ले। आगामी कार्यक्रममा पनि यस्तै व्यक्तित्वलाई लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।